आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जनचेतना संघर्ष समितिले जनताको अपिलमा मिरिक तिङलिङ ढोलकपुर गाउँमा 2015 सालमा गएको पहिरोले 19 जनाको प्राण लिएको थियो। साथै धेरै घरहरू विस्थापित भएको कारण तिङलिङ चियाबारी व्यवस्थापनको पक्षबाट नयाँ स्थानमा पुनर्वासको निम्ति जमिन प्रदान गरिएको थियो। तर जीटीए अनि कुनै पनि सम्बन्धित विभागहरूले राजनीतिक हिसाबले निर्णय गरी अरूलाई घर दिएको छ, तर सात परिवारले 5 वर्ष बितिसक्दा पनि घर नपाएको गुनासो छ। साथै यी सात परिवारहरूले जीटीए, मिरिक ब्लक पञ्चायतलाई पनि ज्ञापन पत्र समेत बुझाएका थिए, तर अहिलेसम्म पनि कुनै आश्वासनसम्म नआएको, तर 12 घरले पाएको स्थानीय बासिन्दाहरूले जनाएका छन्। यसै विषयलाई लिएर गोरामोमो जनचेतना संघर्ष समितिले सम्पूर्ण घरहरू निरीक्षण गरी सम्बन्धित निकायहरूलाई ज्ञापन पत्र समेत बुझाएर साथै दार्जिलिङ लोकसभा सांसद राजु बिष्टलाई जानकारी गराउने अध्यक्ष मन्जिला तामाङले बताएका छन्।
नमस्कार, हामी सम्पूर्ण गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जनचेतना सङ्घर्ष समितिको तर्फबाट सबैलाई फेरि पनि नमस्कार। र विशेष गरेर आज हामी टिङलिङ चियाबारीमा हामी आइपुगेको छौँ। मिरिक ब्लक अन्तर्गत हामी टिङलिङ जग्गा, टिङलिङमा आइपुगेको छौँ। किनभनेदेखि यहाँनिर 2015मा एउटा ठुलो घटना घटेको थियो, जसमा 19वटा घर सँगसँगै 19 जनाको ज्यान पनि गएको थियो। र अहिलेसम्म 2015मा घटेको त्यो पहिरो गएको थियो, त्यति ठुलो घटना घटेको थियो। र अहिलेसम्ममा अरूको घर बनियो, तर यहाँ सातवटा घर चाहिँ छोडिएको छ। किन भन्दाखेरि चाहिँ यहाँनिर अहिलेको उहाँहरूसँग आएर हामीले कुरा बुझ्दाखेरि चाहिँ सातवटा घर चाहिँ जीएनएलएफ पार्टीको तिमीहरू भनेर चाहिँ उहाँहरूलाई भिक्टिमाइज गरेर राखेको रहेछ। यो चाहिँ के कारणले हो? आज 5 वर्षसम्म उहाँहरू यो कालो प्लास्टिकको तपाईँहरूले देख्दै हुनुहुन्छ। हामी त्यसै कारणले गर्दा आज यो घरकै अगाडि हामी उभिएर हामीले यो बाइट दिइरहेको छौँ कि तपाईँहरूको नयाँ सोच, नयाँ विचार चाहिँ के रहेछ र यहाँ हेर्नुहोस्, यस्तो घरहरूमा उहाँहरू बसिरहेको छ। हावापानी 5 वर्षदेखि बसे, हावापानी आउँदा उहाँहरू कसरी बस्छ होला? र तपाईँहरूले गोजीको पैसा त दिनु पर्दैन थियो। यो त सरकारबाट आएको एउटा बजेट जुन चाहिँ डिजास्टर कमिटी, डिजास्टर उसमा पनि आएको हुन्छ, यो त अर्कै बजेट आएको हुन्छ, तर अहिलेसम्म यहाँ किन घर बनिएन? उहाँहरू ब्लकमा जानुभयो, कता, उहाँले भन्नुहुँदैछ जिटिए 2मा पनि जानुभयो अरे, हाम्रो घर बनिन्छ कि भनेर कागजपत्र त्यहाँ पनि बुझाएको छ, तृणमूललाई पनि बुझाएको छ, तर अहिलेसम्म पनि यहाँको घरहरू चाहिँ बनिएको छैन। उहाँहरू अब दिनरात, अब एक दुई दिनमा बर्खा लाग्छ, दिनरात अब त्यति बेला चाहिँ पानी पर्दाखेरि चाहिँ उहाँहरू अब रातको निन्द्रा पनि कसरी सुत्नुहुन्छ? उहाँहरू रातभरि सायद सुत्नु पनि सक्नुहुँदैन होला, यस्तो जग्गामा बसिरहेको छ। तर अहिलेसम्म यो घरहरूलाई किन उहाँहरूले चाहिँ निरीक्षण गरेन? किन चाहिँ जीएनएलएफ पार्टीको भनेर भिक्टिमाइज गर्यो? सरकारबाट सहुलियत आउँदा त यो जीएनएलएफ पार्टीलाई दे, यो यसलाई दे भनेर त आएको हुँदैन त। तपाईँहरू एउटा सत्तामा बस्नुहुन्छ, सबैलाई एउटै नजरले हेरेको हुनुपर्छ। यो घरहरू अहिलेसम्म बनिएको हुनुपर्ने थियो। र म के भन्नु चाहन्छु भने, हामी चाहिँ हिजो अस्ति भर्खरै मात्र हाम्रो प्रेसिडेन्ट मोहन घिसिङज्यू जनसम्पर्कमा घुम्दै घुम्दै जाँदाखेरि यहाँको घरहरूमा पनि आउनुभएको रहेछ। यो घरहरूलाई पनि उहाँले निरीक्षण गर्नुभएको थियो र उहाँले जनसङ्घर्ष समितिलाई हामीलाई जिम्मेवारी दिनुभयो त, किनभने हामीले अहिलेसम्म जनताको आवाज बनेर हामीले कामहरू गरिरहेको कारणले गर्दाखेरि उहाँले एउटा विश्वासले हामीमाथि एउटा ठुलो विश्वास राखेर तपाईँले त्यो जग्गामा जानुहोस् र निरीक्षण गर्नुहोस्, के कसो हुन्छ तपाईँले गरिदिनुहोस् भन्दा उहाँको अनुरोधमा पनि हामी यहाँ आएको हौँ। र आज यहाँ उहाँलाई यस्तो देख्दाखेरि चाहिँ हामीलाई यति साह्रो दुःख लाग्यो। र यहाँ चाहिँ के भएको छ भन्दाखेरि चाहिँ हामीले सुन्नमा आउँदाखेरि उहाँहरू धेरै जग्गामा जानुभयो। अनि यहीँ एरियाको सायद गोजामोमो 2को केही नेता सेता हुनुहुन्छ होला, उहाँ मुन्ना सिन्जी, उहाँ चाहिँ लाइजन अफिसर पनि हुनुहुँदो रहेछ, माथितिरै बस्नुहुन्छ, कता लालकोटीतिर कतातिर अफिसहरू होला होइन। उहाँले आफ्नै जग्गामा आफ्नै गाउँको दाजुभाइको घर त उहाँले देखिरहेको छ, आँखाले देखिरहेको छ उहाँले, तर उहाँले किन यहाँनिर फेरि भिक्टिमाइज गर्ने काम गर्दैछ? किन यहाँनिर छुट्याइरहेको छ? र हामी के भन्छौँ भने आजसम्म चाहिँ 5 वर्ष भयो उहाँहरू यत्तिकै बसिरहेको छ, तर आज हामी जनसङ्घर्ष समितिलाई उहाँहरूले पनि एउटा विश्वास गरेको छ, सम्पूर्ण पार्टीले पनि विश्वास गरेको छ, जनताले पनि विश्वास गरेको कारणले गर्दाखेरि चाहिँ हामी उहाँहरूलाई पनि यतिसम्म विश्वास दिलाउँछौँ। हामी जुन जग्गामा गएर यो कागजपत्र बुझाउनु पर्ने हो, कहाँबाट उहाँहरूको सहुलियत ल्याउनु पर्ने, हामी दैलोमा पुगेको हुन्छौँ। र यदि यहाँकोले केही पनि गर्दैन भनेदेखि हामी डाइरेक्टली यो जुन चाहिँ फन्डहरू आउँछ त्यो सेन्ट्रलबाट आएको हुन्छ र हामी डाइरेक्ट यहाँको सबै कागजपत्रहरू लिएर हामी सेन्ट्रलसम्म पुर्याएको हुन्छौँ। अनि अरू कुरा के छ भनेदेखि अब चाहिँ जति पनि नयाँ सोच, नयाँ विचार भएको व्यक्तिहरूले चाहिँ यस्तो किसिमले चाहिँ नछुटाइदियोस् कि यहाँ चाहिँ गोजा मोमोकोलाई चाहिँ यहाँ बनाइदिइहाल्नुपर्छ। यहाँ हेर्नुहोस्, सँगैमा यहाँ हेर्नुहोस्, आज के भन्छु, यहाँ सँगैमा एउटा घर बनिरहेको छ, तर यहाँ घर हेर्नुहोस् त, यहाँ बनिएको छैन। यो सोच चाहिँ तपाईँहरूले निकालेको हुनुपर्छ। तपाईँहरूले यो सोच चाहिँ यहाँबाट निकालेको हुनुपर्छ। बिचराहरू कसरी बस्दै हुनुहुन्छ होला? र म यही भन्न चाहन्छु सबैलाई कि यस्तो किसिमको चाहिँ अरूलाई पनि नगरिदियो जाओस् र चाँडैभन्दा चाँडो हामी जुन जग्गामा गएको हुन्छौँ, त फर्स्ट हामी स्टेप बाई नै काम गरेको हुन्छ। तपाईँहरूकोतिर भएन भनेदेखि हामी अर्को जग्गामा गएको हुन्छौँ। तर तपाईँहरूले यो हामी आइसकेपछि तपाईँहरूले काम गरिदिनुहुन्छ होला, या त गर्दैन भने पनि हामी कुनै जग्गामा गएर हामी गरेको सही जग्गा जहाँबाट चाहिँ फन्ड आउँदैछ त्यो जग्गामा हामी पुऱ्याएको हुन्छौँ। र अन्तमा म सबैलाई यो नयाँ वर्षको, नयाँ सालको शुभकामना पनि दिन चाहन्छु र सबै पहाडवासीहरूलाई अब आउने नयाँ वर्षदेखि सबैको सुख शान्ति समृद्धिले छाएर जाओस्, कुनै किसिमको घटनाहरू नघटिदियोस्, सबैलाई राम्रो भइदियोस् भन्ने एउटा शुभकामना पनि दिन चाहन्छु। Thank you.
अब हाम्रो 1915 सालदेखिको हाम्रो यो जुन भिक्टिमाइज भएर आयौँ, अनि भल पहिरोले गर्दाखेरि अहिले हामी यो पानी कागजको घरको अवस्थामा बसिरहेका छौँ। त्यस कारणले गर्दाखेरि हामी चारैतिर गयौँ, ब्लकमा गयौँ, अनि हाम्रो जिटिए 2 यो मुना सिंहजीसँग गयौँ, अनि तृणमूलसँग पनि हामीले हात मिलायौँ, तर कसैले केही गर्नु सकेन, कसैले हाम्रो दुखेसो हेरेन। त्यसकारण आखिरीमा हाम्रो मोहन घिसिङज्यू एक आउनुभयो। त्यस कारणले उहाँले सबैतिर हाम्रो दुःख हेर्नुभयो, दुःख कता कता के छ, कस्तो कस्तो छ, के छ। पार्टीले गर्दाखेरि हामीलाई गोजा टूले पनि छुट्यायो, तृणमूलले पनि छुट्यायो। त्यस कारणले मोहन घिसिङज्यूले मान्छे पठाएर हाम्रो भिक्टिमाइज हेर्नुभयो। अनि उहाँले हेरेर आज हाम्रो जो जनचेतनाहरू आउनुभयो, जनचेतनाहरूले हाम्रो यहाँ केही दुखेसो बुझेर उ गरेर हाम्रो दुःख हेरेर फोटो खिचेर लानुभएको छ र उहाँहरूले केही गरिदिनुहुन्छ होला भन्ने हाम्रो ठुलो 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 आशा छ।